श्रावण महिनाको दोस्रो सोमबार पोखरा 6 बैदामी स्थित केदारेश्वर महादेव मणि मन्दिर बोलबम धाममा श्रद्धालु भक्तजनहरूको भिड लागेको छ।
ओम बोलबम बोलबम बोलबम। आज 2081 सालको श्रावणको दोस्रो सोमबार बोलबम धाम केदारेश्वरमा प्रतिवर्ष जस्तै यसपालि पनि धुमधामका साथमा भक्तजनहरूको अत्यन्त उत्साहजनक उपस्थितिमा श्रद्धा, विश्वास, समर्पण यी सबैका साथमा भक्तजनहरू यहाँ प्रातःकाल 3:30 बजेदेखि नै पङ्क्तिबद्ध भएर अनुशासित रूपमा दर्शन गरिरहनु भएको छ। आज दोस्रो सोमबार पनि लगभग पहिलो सोमबार जस्तै नै भक्तजनहरूको सहभागिता देखिन्छ। प्रातःकाल हामी 7 बजे पोखराको बगर सेती तटबाट गाईघाटबाट जलग्रहण गरेर सङ्कल्पपूर्वक आयौँ। लगभग 12 बजे उपस्थित यहाँ भयो। 12 बजे मध्याह्नको विशेष पूजा पश्चात उहाँबाट आएको जल सबैद्वारा अर्पित भयो। र पूजा किन यो श्रावण महिना भगवानको पूजाले के दिन्छ, यो जिज्ञासा हुन्छ सबैमा। वस्तुतः भन्ने हो भनेदेखि भगवानको पूजा गरेर हामीले कुनै चिजको अपेक्षा गर्ने होइन। परमात्माको पूजा हामी निस्वार्थ भावले गर्नुपर्दछ। तर पनि यदि हामी कुनै कामनाले गर्छौँ भनेदेखि यदि श्रद्धा विश्वास का साथमा हामीले गऱ्यौँ भनेदेखि मनका सम्पूर्ण कामनाहरू पुरा हुन्छन्। यो भक्तहरूको ले भोगेको, उहाँहरूले अनुभव गरेका कुराहरू हुन्, हामी सबैले अनुभव गरेका कुरा हुन्। त्यस कारणले विश्वासपूर्वक हामीले गऱ्यौँ भनेदेखि जहाँसम्म मन्दिरहरूमा गएपछि अब विशेष गरेर यस्ता पर्वहरूमा चाहिँ धेरै समय मन्दिरमा नलगाएर जल, बेलपत्र मात्रै अर्पित गरेर हामीले दर्शन गऱ्यौँ भनेदेखि अन्य दर्शनार्थीहरूको लागि पनि सहज हुन्छ। सामान्यतया हामी अलि नजानेर हो कि के हो, मन्दिरभित्र धेरै समय लगाइदिन्छौँ। त्यस कारणले पछाडि लाइनमा उभिनुभएका अन्य श्रद्धालुहरूलाई अलि अप्ठ्यारो महसुस हुन्छ। त्यस कारणले यहाँहरू सबैले मेरो यो रेडियो सफलता 103.4 मेगाहर्ज यो सुनिराख्नुहुन्छ, यो लोकप्रिय रेडियो यो सफलताबाट उहाँहरू सबैलाई मेरो निवेदन छ, मन्दिरमा गएर विशेष गरेर यी पर्वहरूमा हामीले धेरै समय नलगाउँ, मन्दिरमा दर्शन गर्न जाने हो। दर्शन नै पूजा हो। दर्शन टाढाबाट गरे पनि उत्तिकै फल प्राप्त हुन्छ। यिनै निवेदनका साथमा यहाँहरूलाई फेरि पनि जहाँ हुनुहुन्छ हजुरहरूलाई केदारेश्वरको दर्शनको अवसर यो रेडियो सफलता 103.4 मेगाहर्जबाट भइरहेको छ। हरिओम तत्सत।
ज्यूबाट शारदा 120 प्राप्त भएको छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद। त्यसै गरी अन्नपूर्ण 3 निवासी बसन्त राज पौडेलज्यूबाट रु 105 प्राप्त भएको छ, उहाँलाई विशेष धन्यवाद। त्यसै गरी रत्नचोक 7 निवासी पर्मिला थापाज्यूबाट रु 120 प्राप्त भएको छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद। त्यसै गरी पोखरा
भएको छ। यहाँहरूले जल ग्रहण गर्नुहोला, प्रसाद ग्रहण गर्नुहोला। त्यसै गरी रामपुर 1 पाल्पा निवासी गौरव कुमार थापाज्यूबाट 505 रुपियाँ सहयोग प्राप्त भएको छ। यहाँको परिवारको सुख शान्ति समृद्धि होस्, शुभकामना।
हामी डहरे देउराली जाँदैछौँ। भोलि डहरे देउराली जाने इच्छुक महानुभावहरू भोलि बिहान 7 बजे केदारेश्वरको
यसै गरी हामीलाई विभिन्न मिडियाहरूबाट पनि आएर यहाँ सहयोग गरिराख्नु भएको छ, हाम्रा कार्यक्रमहरू प्रसारण गरिराख्नु भएको छ। लाइभमा पनि यहाँहरूले हेर्न सक्नुहुनेछ, श्रवण गर्न सक्नुहुनेछ। फेसबुक लाइभमा पनि यहाँहरू जोडिन सक्नुहुनेछ।
हुनेछ।
लागि संस्कृतिको लागि,